आज हामी सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठक बस्यौँ। विशेष गरी संसदमा कतिपय विचाराधीन विधेयकहरूलाई अगाडि बढाउने विषय पनि हाम्रो भयो। अर्को कुरा संसदमा टेबल भएका अध्यादेशका सन्दर्भमा पनि अब केही छलफलहरू भइरहेका छन्। अब आगामी कुन बैठकमा यसलाई कार्यसूचीमा समावेश गरेर जान सकिन्छ त्यो विषयमा पनि छलफल गऱ्यौँ। र अर्को भनेको हामी नियमित एउटा बसाइ हो। सारमा आजको बैठकबाट हामीले गरेका निष्कर्ष भनेको यो हाउसमा विचाराधीन भएका कयौँ महत्त्वपूर्ण विधेयकहरू छन्। बाहिर सार्वजनिक टिप्पणीहरू पनि प्रश्नहरू पनि उठिरहेको छ। अहिलेको अधिवेशन विधेयक अधिवेशन हो, कतिवटा विधेयक पारित हुन्छ त भन्ने गरेको प्रश्न छ। त्यसले गर्दा त्यसभित्र पनि शिक्षा विधेयक सँगै निजामती विधेयकहरू अगाडि बढ्छ कि बढ्दैन भन्ने छ। आजको बैठकको हाम्रो सार निष्कर्ष के हो भने महत्त्वपूर्ण देखिएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने। दुवै हाउसका, आज हामी संसदका फेरि अप्पर हाउसका लोअर हाउसको मात्रै होइन, अप्पर हाउस लोअर हाउस, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैका प्रमुख सचेतकहरू भएको एउटै कारण के हो भने दुवै हाउसमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भएर अर्कोलाई पठाएका विधेयकहरूलाई पनि निष्कर्षमा पुर्याइहाल्ने, त्यस हिसाबले पनि छलफल गर्न बसेका छौँ। त्यसैले आज हामी पहिलो निष्कर्ष हाम्रो के रह्यो भने यी महत्त्वपूर्ण विधेयकहरूलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउनका लागि काम गर्ने, त्यस हिसाबले संयोजन गर्ने भन्ने कुरा भयो। दोस्रो कुरा, जस्तो अध्यादेश टेबल भएको छ संसदमा, त्यो अध्यादेशहरूलाई शीर्ष नेताहरूको तहमा सत्तापक्षी दलहरूको हिजो बैठक भयो, त्यहाँ पनि केही छलफलहरू भएको छ। अब हामीले कहिले चाहिँ कार्यसूचीमा राख्दा उपयुक्त हुन्छ भन्ने गरेको पनि छलफल चलेको छ। तर केही छलफल अझ पनि यसमा बाँकी छ। हामी छलफल अध्यादेशहरूलाई मै पनि केही छलफलहरू पनि बाँकी भएका कारणले गर्दा अब आज भोलि पर्सि राष्ट्रिय सभाको 6 गते बैठक बोलाइएको छ। यो 3 दिनको बैठकमा यी कार्यसूचीमा राख्न सकिने स्थिति छैन। त्यसभन्दा पछाडि बस्ने बैठकमा यी अध्यादेशहरूलाई पनि कार्यसूचीमा समावेश गरेर लैजान सकिने बारेमा पनि हामी छलफल गऱ्यौँ। किनभने सांसदहरूको उपस्थिति हुने कुरा पनि छ। यही पाटोमा पनि छलफल भएर आज हामी निस्क्यौँ। आधारभूत रूपमा संसदको प्रभावकारिता, विधेयकमा बढीभन्दा बढी हामीले काम गर्ने र बढीभन्दा बढी कानुन निर्माण गर्ने कुरालाई यो हाउसमा लैजाने, हाउसमा हामीले काम गर्ने र अध्यादेशका विषयमा पनि आगामी बैठकमा, यो 3 दिनमा त हामी सम्भव छैन, अहिले विभिन्न कार्यसूचीहरू आइसकेका छन्, टाइट पनि छ, त्योभन्दा पछाडिका बैठकमा समावेश गर्ने भन्ने कुराकानीमा हामी केन्द्रित रह्यौँ। यसरी आजको बैठक हामीले सम्पन्न गऱ्यौँ।
मानिज्यू। मानिज्यू।
हामीले के छ भने सरकारले टेबल गरिसक्यो। सरकारले टेबल गरेको अध्यादेश अब संसदले, अब सामान्यतया यो सरकारी बिजनेस भएको कारणले गर्दा सरकारले कहिले प्रस्तुत गर्ने भन्ने कुरा उसले निर्णयार्थ प्रस्तुत गर्ने बेला उसको अनुमति चाहिन्छ। किनभने सरकारका मन्त्रीहरू स्वयं अध्यादेशमा तयारी भएर जवाफ दिनुपर्ने हुन्छ। 51वटा अस्वीकारका प्रस्तावहरू पनि दर्ता भएका छन्। यी सबैको चाहिँ छिनोफानो पनि गर्नुपर्ने भएको कारणले गर्दा आगामी बैठक, जस्तो अहिलेको 3 दिनको बैठक हामी सम्भावना छैन, त्योभन्दा पछाडिको बैठकमा हामीले चाहिँ कहिले गर्दा उपयुक्त हुन्छ हामी छलफल गऱ्यौँ। अब सरकारसँग पनि परामर्श गर्छौँ, अब सामान्य सभामुखसँग पनि परामर्श गरेर अगाडि बढाउँछौँ यो विषय हो। र आज हामी मुख्यतया चाहिँ के छ भने संसदप्रति मान्छेको भरोसा केबाट जागृत हुन्छ भने संसदले गर्ने मुख्य काम सम्पादन गर्यो गरेन भन्नेबाट हुन्छ। मुख्य काम भनेको विधेयक हो। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने 4वटा अधिवेशन पहिला सम्पन्न गऱ्यौँ, 4वटा अधिवेशनमा जम्मा 11वटा मात्रै विधेयक पारित भयो। यो अधिवेशनबाट हामीले हिजो 4वटा अधिवेशनमा पारित गरेको विधेयकको सङ्ख्याभन्दा बढी सङ्ख्यामा विधेयक पारित गर्ने गरी काम गर्नुपर्छ भन्ने हाम्रो आजको बैठकको निष्कर्ष हो। त्यसकारण आज हामी दुवै सदनको राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको प्रमुख सचिवहरूको उपस्थित हुनुको मुख्य कारण भनेकै के हो, जोइन्ट बैठक बस्नुको मुख्य कारण भनेकै के हो भने दुवै सदनले विचाराधीन भएका विधेयकलाई छिटोभन्दा छिटो आफ्नो ठाउँबाट चाहिँ राफसाफ गरेर अर्को हाउसमा पठाउने भन्ने हो।
मान।
यसो भयो भने के हुन्छ भने यो अधिवेशनबाट हामीले शिक्षा र सङ्घीय निजामती विधेयकलाई पहिलो प्रायोरिटीमा राखेका छौँ, अरूलाई पनि राखेका छौँ, नराखेका होइनौँ। त्यस कारणले गर्दा यो लगायत अरू महत्त्वपूर्ण विधेयकहरू टुङ्ग्याउन खोज्दाखेरि चाहिँ यसले राम्रो चाहिँ एउटा चाहिँ म्यासेज पनि जान्छ भन्ने अर्थबाट हामीले यसलाई चाहिँ प्रायोरिटी राखेर काम गर्न खोजेका छौँ। र अध्यादेशको सन्दर्भमा मैले फेरि पनि भने हामी अब बस्ने आगामी बैठकमा केही छलफलहरू चलिरहेको छ, किनभने निष्कर्षमा पुर्याउनु पर्ने छ। यसमा केही प्रश्नहरू विशेष गरी अपोजिसनहरूले अनावश्यक यसमा भ्रम सिर्जना गर्ने काम गर्यो। भूमिसँग सम्बन्धित अध्यादेश भनेको एउटा चाहिँ बस झन्डै 12 लाखभन्दा बढी अब अव्यवस्थित बसोबासीहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई।
भूमिहीन दलितहरूलाई धनीपूर्जा वितरण गर्ने मनसायका साथ ल्याएको यो अध्यादेश थियो। यसका बारेमा जसरी उहाँले अनर्गल प्रचार गर्ने काम भयो, यी सबैका कारणले गर्दाखेरि अब केही छलफल हामी बिचमा पनि गर्नुपर्ने अवस्था निर्माण भएर केही समय लागेको हो। तर अब आउँदो यो 3 दिन पछिको बैठकमा यसलाई हामी समावेश गरेर जान्छौँ र जुन दिन अध्यादेश संसदमा प्रस्तुत हुन्छ, संसदले सहज ढङ्गबाट स्वीकृत गर्छ दुवै हाउसबाट, त्यो स्वीकृत अध्यादेश बमोजिम प्रतिस्थापन विधेयक आएर त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने, त्यसलाई पारित गरेर अगाडि बढ्ने काम हुन्छ। त्यसमा हामी कुनै भागभन्डाको विषय त्यस हिसाबले छलफल पनि भएको होइन, छैन। यसमा उहाँहरूका सम्बन्धित राजनीतिक पार्टीहरूले कुनै अध्यादेशका बारेमा, कानुनको बारेमा आफ्ना मत यो छ भनेर भन्न पाउने कुरा स्वाभाविक हो, यसलाई अन्यथा लिन भएन। अब उहाँहरूको बिचमा पनि छलफल भएको छ, उहाँहरूसँग पनि छलफल भएको छ, हिजो पनि छलफल भएको छ। उहाँहरू आज बाहिर भएको कारणले आउन सक्नु भएन, तर हाम्रो टेलिफोनमा संवाद सम्पर्क भएको छ। उहाँहरूकोसँग पनि कुनै समस्या हुँदैन। अध्यादेशलाई स्वीकृत गरेर अगाडि बढ्ने विषयमा पाँचवटामा उहाँहरूको प्रब्लम छैन भन्नु नै भएको छ। भूमिसँग सम्बन्धित अध्यादेशमा उहाँहरूका केही रिजर्भेसनको कुरा गर्नुभएको छ, के हो त्यो कन्टेन्टमा आएपछि छलफल गरेर त्यसलाई समाधान गर्ने। हामीले अहिले त्यो भन्दा नि कुनै पनि छवटै अध्यादेशहरू सकेसम्म हामी एकैपल्ट प्रस्तुत गर्ने पक्षमा छौँ। भएन भने पनि सरकारको आवश्यकता अनुसार, सरकारको निर्णय अनुसार हामी अगाडि बढाउँछौँ। र यति कुरा के हो भने संसदमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुँदाखेरि सहज ढङ्गले पारित हुन्छ र पारित अध्यादेशका आधारबाट हामी प्रतिस्थापन विधेयक ल्याउँछौँ। कतिपय कुरा मिलेका छैनन् भने अध्यादेशमा केही कुरा बढी छ वा केही कुरा कम छ भने अध्यादेश सरी प्रतिस्थापन विधेयक मार्फत बढीलाई मिलाउँछौँ, थप कम छ भने थप्छौँ, यसरी मिलाएर जान्छौँ।